नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। आज चाहिँ म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको चाहिँ पाँचौं तहको सामान्य प्रशासन लेखा र राजस्व समूहको लागि पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु है त। यो पाठ्यक्रमले चाहिँ तपाईलाई के के कुराहरू पढ्नुपर्छ, के कति मार्क्समा क्वेसन सोध्ने रहेछ, के कस्ता क्वेसनहरू आउने रहेछन् भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको प्रदेश र स्थानीय तहको अप्राविधिक तर्फको रहेको छ है त। अप्राविधिक तर्फको चाहिँ तपाईको सामान्य प्रशासन लेखा र राजस्व समूहको लागि रहेको छ, साथसाथै न्याय सेवा र लेखा परीक्षण सेवाको लागि रहेको छ है त। यो चाहिँ तपाईको सहायक स्तर पाँचौं तहको ओपन कम्पिटिसनको सिलेबस हो। यो चाहिँ तपाईको सुब्बा सरहको हुन्छ है त। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईको दुई चरणमा परीक्षा हुने गर्छ। भाग एकमा हेर्नुहोस् त, भाग एकमा चाहिँ तपाईको लिखित परीक्षा हुन्छ भने भाग दुईमा चाहिँ तपाईको अन्तिम चरण हुन्छ, जहाँ चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। प्रथम चरणमा चाहिँ तपाईको 100 मार्क्सको लिखित परीक्षा हुन्छ भने द्वितीय चरणमा चाहिँ दुईवटा पेपरको 100 मार्क्स 100 मार्क्स गरेर 200 मार्क्सको चाहिँ एक्जाम हुन्छ। त्यस्तै गरी कम्प्युटर स्किल टेस्टमा चाहिँ तपाईको 45 मार्क्सको पूर्णाङ्क हुन्छ है त। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट फेजको रहेको छ, यो चाहिँ तपाईको इन्ट्रान्स पेपर रहेको छ है त, जसलाई फर्स्ट पेपर पनि भनिन्छ। तपाईले यो पेपर पास गरे पछाडि मात्र रिटर्न पेपरको एक्जाम दिन पाउनुहुन्छ है त। तपाई यो फर्स्ट पेपर अथवा इन्ट्रान्स पेपरमा चाहिँ फालिनुभयो भने तपाईले एक्जाम दिन पाउनु हुँदैन। यहाँ हेर्नुहोस् त, तपाईको यो प्रथम पत्र रहेको छ, यसमा चाहिँ तपाईको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनिन्छ। यो चाहिँ तपाईको जीके आइक्यूबाट क्वेसन आउने गर्छ। पूर्णाङ्क भनेको तपाईको अहिले 100 रहेको छ, उत्तीर्णाङ्क भने तपाईको 40 रहेको छ है त। अब यो परीक्षा प्रणाली चाहिँ तपाईको पुरै एमसिक्युज बेस्ड क्वेसन हुन्छ हैन, मल्टिपल चोइस क्वेसन हुन्छ। यो चाहिँ तपाईको 50वटा क्वेसनहरू हुन्छ, 2 नम्बरको दरले सोधिन्छ। टाइम चाहिँ तपाईको 45 मिनट हुन्छ है त। 45 मिनटमा यसरी ओएमआरमा गोलो गोलो लाउने मल्टिपल चोइस क्वेसन आउँछ। तपाईले यसमा 40 ल्याउनु भयो भने तपाई पास है त। र अर्को कुरा के हो भने यो चाहिँ तपाईको फर्स्ट पेपरको मार्क्स पनि जोडिन्छ है त। सो फर्स्ट पेपरमा राम्रो गर्ने साथीहरूले जागिर खाने धेरै चान्सेस हुन्छ। फर्स्ट पेपरलाई पनि धेरै प्रायोरिटी दिनु होला है त। फर्स्ट पेपरमा तपाईले ल्याएको मार्क्स पनि जोडिन्छ यहाँ। अब यहाँ हेर्नुहोस् त, तपाईले फर्स्ट पेपर पास गरिसके पछाडि चाहिँ लिखित परीक्षा दिन पाउनुहुन्छ। लिखित परीक्षामा चाहिँ तपाईको हेर्नुहोस् त, फर्स्ट पेपरमा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। यो चाहिँ तपाईको 100 मार्क्सको हुन्छ। तपाई यसमा चाहिँ 40मा पास हो। यो चाहिँ तपाईको पुरै सब्जेक्टिभ पेपर रहेको छ है त। छोटो र लामो उत्तर आउने क्वेसनहरू आउँछ। 14वटा प्रश्न भनेको तपाईको 5 नम्बर गोटाको आउँछ भने 3वटा प्रश्न भनेको 10 नम्बरको आउँछ है त। त्यस्तै गरी टाइम भनेको तपाईलाई 2 घन्टा 30 मिनट दिएको हुन्छ। अब त्यस पछाडि द्वितीय पेपर र तृतीय पेपर चाहिँ तपाईको एक्जाम लगातार हुन्छ है त। एक दिनपछि अर्को दिन ग्यापिङ भएर हुन्छ। त्यस पछाडि यहाँ हेर्नुहोस् त, तपाईले तृतीय पेपरको पनि एक्जाम दिन पाउनुहुन्छ। फर्स्ट पेपर पास गरिसके पछाडि यी दुईवटै पेपरको तपाईले एक्जाम दिन पाउनुहुन्छ है त। यो दुईटैको चाहिँ तपाईको एकैचोटि कम्बाइन्ड रिजल्ट आउने हो। अब यहाँ हेर्नुहोस् त, तृतीयको सेवा समूह सम्बन्धी रहेको छ। यसको चाहिँ तपाईको 100 मार्क्स रहेको छ फुल मार्क्स, अनि तपाई 40मा पास हो। यसमा पनि छोटो र लामो उत्तर आउने क्वेसनहरू आउँछन्। अब यहाँ हेर्नुहोस् त, सम्बन्धित पाठ्यवस्तुमा दिएको अनुसार भनेको छ। अब यहाँ पाठ्यवस्तुमा तल दिएको हुन्छ के खालको क्वेसन आउँछ भनेर। टाइम भनेको यसको लागि पनि 2 घन्टा 30 मिनट दिएको हुन्छ है त। अब यहाँ हेर्नुहोस् त, त्यस पछाडि रिटर्न पेपर पनि तपाईँले पास गरिसके पछाडि तपाईँ अन्तिम चरणमा जानुहुन्छ, जहाँ चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ 10 मार्क्सको। यो चाहिँ तपाईँको पुरै प्र्याक्टिकल बेस रहेको छ। टाइपिङ हान्न लगाइन्छ त्यहाँनिर, अरू सेटिङहरू पनि गर्न लगाइन्छ, अहिले एकछिनमा हामी जान्ने नै छौँ। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् त, लास्टमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ है त। इन्टरभ्यू चाहिँ तपाईँको पुरै ओरल हुन्छ, 35 मार्क्सको हुन्छ। यसरी तपाईँलाई जम्मा 45 मार्क्सको चाहिँ एक्जाम हुन्छ अन्तिम चरणमा। अब यहाँ हेर्नुहोस् त, यसमा तपाईँले धेरै कुराहरू लेखेका छन्, म विशेष कुराहरू तपाईँलाई ज्ञात गराउन चाहन्छु। अब यसमा चाहिँ तपाईँको वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा चाहिँ गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने भनेको छ। अब यहाँनिर चाहिँ तपाईँले मिलाएको प्रश्नको मार्क्सबाट चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिन्छ। सो अनि त्यस पछाडि तपाईँले उत्तर दिनु भएन भने त्यतिकै छोडिदिनु भने चाहिँ कुनै पनि अङ्क काटिँदैन पनि, अङ्क पनि दिँदैन। सो आफूलाई थाहा भएकोमा मात्रै तपाईँ टिक लाउनु होला, नत्र फोकटमा मार्क्स काटिन्छ है त। यहाँ क्यालकुलेटरहरू केही पनि युज गर्न पाउनुहुन्न तपाईँले होइन। अनि तपाईँले कालो रङको मसी मात्रै प्रयोग गर्नुपर्ने हुन्छ है त। निलो होइन, खैरो अरू अरू रङको कलर युज गर्न पाउनुहुन्न, तपाईँले कालो मसी मात्रै प्रयोग गर्न पाउनुहुन्छ। अब यो चाहिँ तपाईँको प्रथम चरणको परीक्षामा पास भएकालाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित गराइने भनेको छ। अघि मैले भनिहालेँ, तपाईँले इन्ट्रान्स पेपर पास गरे पछाडि मात्रै रिटर्न पेपरको एक्जाम दिन पाउनुहुन्छ है त। यस पछाडि तपाईँले चाहिँ यहाँ प्रथम चरणको सबै परीक्षाको चाहिँ परीक्षाफल प्राप्ताङ्क जोडिन्छ है त। प्राप्ताङ्क जोडिन्छ, first paper, second paper, third पेपरको सबै जोडिन्छ। अनि त्यस पछाडि कम्प्युटर स्किल टेस्टको पनि जोडिन्छ, इन्टरभ्यूको पनि जोडिन्छ, अनि हाइएस्ट ऱ्याङ्किङको आधारमा चाहिँ तपाईँले सिफारिस दिन्छ है त। अब यो पाठ्यक्रम लागू भनेको छ तपाईँको 2079 साल 8 महिना 21 गते। यो चाहिँ तपाईँको नयाँ अपडेटेड भएको छैन है त, यही पाठ्यक्रम लागू छ, तपाईँले मजाले खोज्न पनि सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, तपाईँको यो सामान्य ज्ञानबाट चाहिँ के खालको क्वेसन आउँछ त भन्दाखेरि ब्रह्माण्ड सम्बन्धी आउँछ होइन, विश्वको भूगोल, अब नेपालको भूगोल, विभिन्न विषयवस्तु रहेका छन्। तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ है त। स्क्रिनलाई पज गरेर मजाले पढ्नु होला, भिडियो एकदमै लामो हुन्छ मैले बनाउन थालेँ भने। यहाँ हेर्नुहोस् त, त्यस पछाडि चाहिँ तपाईँको यहाँनिर हेर्नुहोस् त, आइक्यूबाट क्वेसनहरू आउँछन्, के कस्ता क्वेसन आउँछन् तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ तपाईँको कुन लेभलको कति क्वेसन आउँछ भन्ने दिएको छ, यो मजाले हेर्न सक्नुहुन्छ तपाईँले। साथीहरू, यो चाहिँ तपाईँको रिटर्न पेपरको रहेको छ, यो चाहिँ तपाईँको द्वितीय पत्रको रहेको छ है त। द्वितीय पत्रमा चाहिँ तपाईँको सबैको प्रशासनको होइन, लेखाको, राजस्वको, न्याय सेवाको, लेखा परीक्षणको सबैको चाहिँ एउटै हुन्छ सिलेबस द्वितीय पत्रमा। यो चाहिँ तपाईँको पुरै रिटर्न पेपर रहेको छ। यो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ है त। यसमा चाहिँ तपाईँको खण्ड अनुसार हुन्छ, खण्ड खण्ड अनुसार चाहिँ तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ है त। एक्जाम्पलको लागि तपाईँले खण्ड ए को प्रश्नहरू खण्ड ए कै लागि छुट्टै सिट बनाउनु पर्ने हुन्छ होइन, पेपरको सिट बनाउनु पर्ने हुन्छ, त्यहाँ तपाईँलाई दिइन्छ, दुई तिनवटा सिट दिइन्छ होइन। त्यस्तै गरी खण्ड बी को लागि चाहिँ तपाईँले खण्ड बी को एन्सरको लागि खण्ड बी को पेपर सिट बनाउनु पर्ने हुन्छ। सो खण्ड ए को चाहिँ खण्ड ए को सम्पूर्ण प्रश्नका उत्तरहरू तपाईँले बनाएको खण्ड ए सिटको एन्सर सिटमा लेख्नुहोला। त्यस्तै गरी खण्ड बी को सम्पूर्ण क्वेसनको एन्सरहरू चाहिँ तपाईँले बनाउनु भएको खण्ड बी को आन्सर सिटमा चाहिँ लेख्नुहोला है त। अब तपाईँले चाहिँ यहाँनिर एकाडेमिक स्कुलको जस्तै सबै खण्डहरूको उत्तर चाहिँ एउटै सिटमा लेख्न पाउनुहुन्न, तपाईँले फरक फरक सिटहरू प्रयोग गर्नुपर्ने हुन्छ है त खण्ड अनुसार। अब यहाँ हेर्नुहोस् त, खण्ड एमा तपाईँको 35 नम्बरको क्वेसन सोधिने रहेछ, 5वटा प्रश्न 5 अङ्कको दरले आउँछ। त्यस्तै गरी एउटा क्वेसन चाहिँ तपाईँको 10 नम्बरको अङ्कको दरले आउँछ है त खण्ड एमा। तपाईँको यसमा चाहिँ नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था रहेका छन्, विभिन्न विषयवस्तु तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, खण्ड बीमा रहेको छ। सो खण्ड बीमा चाहिँ यहाँनिर तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त। 35 मार्क्सको क्वेसन सोध्ने रहेछ खण्ड बीमा, 5वटा प्रश्न तपाईँको 5 अङ्कको दरले आउँछ भने एउटा प्रश्न 10 अङ्कको दरले आउँछ। यसमा चाहिँ तपाईँको नेपालको संवैधानिक व्यवस्था र सरकार रहेको छ, विभिन्न विषयवस्तु उल्लेख छ, विशेष गरी नेपालको संविधान तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ। खण्ड सीमा तपाईँले हेर्नुहोस् त, यहाँनिर खण्ड सीमा चाहिँ तपाईँलाई 30 नम्बरको क्वेसन सोध्ने रहेछ। 4वटा क्वेसन भनेको तपाईँको 5 नम्बरको दरले आउँछ भने एउटा क्वेसन चाहिँ तपाईँको 10 नम्बरको दरले आउँछ है त। यसमा सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू रहेका हुन्छन्, कार्यालय व्यवस्थापन होइन, अब लेखा प्रणाली र राजस्व प्रशासन रहेको छ, निजामती सेवा रहेको छ, सार्वजनिक सेवा प्रवाह रहेको छ, तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ है त। साथीहरू, तपाईँले चाहिँ यहाँ थर्ड पेपर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको तृतीय पत्र हो। यो तृतीय पत्र चाहिँ तपाईँको सेवा समूह अनुसार चाहिँ फरक फरक हुने गर्छ है त। लेखाको लागि अलिकति विषयवस्तुहरू फरक हुन्छन् होइन, अब कानुनको लागि, लेखा परीक्षणको लागि फरक हुन्छन् है त। तपाईँलाई म एकछिनमा बुझाउनेछु। यो चाहिँ तपाईँको तृतीय पत्र रहेको छ। यो चाहिँ तपाईँको सेवा समूह सम्बन्धी रहेको छ। यसमा चाहिँ हेर्नुहोस् त, तपाईँको प्रशासन पर्छ होइन, सामान्य प्रशासन पर्छ, न्याय सेवा पर्छ र कानुन सेवा पर्छ है त। लेखाको विषयवस्तु चाहिँ यसमा परेन, लेखाको चाहिँ हामी एकछिनमा आउँछौँ है त। यहाँ हेर्नुहोस् त, तपाईँको खण्ड एमा हेर्नुहोस्, खण्ड एमा 25 मार्क्सको आउने रहेछ, 3वटा प्रश्न 5 मार्क्सको दरले, एउटा प्रश्न चाहिँ तपाईँको 10 मार्क्सको दरले आउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार रहेको छ। त्यस्तै गरी खण्ड बीमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर खण्ड बीमा चाहिँ तपाईँको 25 मार्क्सको क्वेसन आउँछ, 3वटा 5 नम्बरको दरले, एउटा 10 नम्बरको दरले है त। प्रशासन र व्यवस्थापन रहेको छ, मजाले हेर्न सक्नुहुन्छ हजुरले, धेरै विषयवस्तुहरू छन्। खण्ड सीमा हेर्नुहोस् त, 25 मार्क्सको क्वेसन आउने रहेछ, 3वटा प्रश्न 5 नम्बरको दरले, एउटा प्रश्न भनेको तपाईँको 10 नम्बरको दरले आउँछ। यहाँ चाहिँ कानुन सम्बन्धी जानकारी भनेको छ है त। अब यहाँ हेर्नुहोस् त, खण्ड डीमा 25 मार्क्सको क्वेसन सोध्छ, 3वटा प्रश्न 5 मार्क्सको दरले, एउटा क्वेसन 10 मार्क्सको दरले सोध्छ है त। अब यहाँ हेर्नुहोस् त, सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भनेको छ, यो तपाईँले मजाले हेर्न सक्नुहुन्छ है यहाँनिर। अब साथीहरू, त्यो सामान्य प्रशासन र न्याय सेवाको लागि थियो भने अब चाहिँ यहाँ हामी आउँछौँ लेखाको लागि है त। लेखा समूहको लागि तपाईँको तृतीय पत्र तपाईँ केमा नझुकिनु होला भन्दा चाहिँ तपाईँको सबै सेवा समूहको लागि चाहिँ रिटर्न पेपरको द्वितीय पत्र सबैको लागि एउटै हुन्छ भने तृतीय पत्र चाहिँ सेवा समूह अनुसार फरक फरक हुन्छ। अघि हामीले सामान्य प्रशासन, प्रशासन हैन, अनि तपाईँको न्याय र कानुन सेवाको तृतीय पत्रको पाठ्यक्रम हेरौँ। अब यो चाहिँ तपाईँको लेखा समूहको लागि रहेको छ है त। यो तपाईँको लेखा परीक्षण सेवा हैन, अब यो चाहिँ लेखा परीक्षण सेवा, प्रशासन सेवा र लेखा समूहको लागि रहेको छ। तपाईँ यो देख्न सक्नुहुन्छ खण्ड एमा रहेको छ 30 मार्क्सको 4वटा क्वेसन आउँछ 5 मार्क्सको, एउटा क्वेसन आउँछ 10 मार्क्सको, आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापन रहेको छ है त। अब यहाँ हेर्नुहोस् त साथीहरू, तपाईँको खण्ड बीमा चाहिँ 30 मार्क्सको क्वेसन सोध्ने रहेछ, 4 मार्क्सको क्वेसन 5 नम्बरको दरले, अनि तपाईँको एउटा क्वेसन चाहिँ 10 नम्बरको दरले सोध्ने रहेछ। सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धित जानकारी भनेको छ, अनि जिन्सी व्यवस्थापन भनेको छ यहाँनिर। अनि त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ राजस्व र धरौटी श्रेष्ठता सम्बन्धी जानकारी भनेको छ है त। अनि त्यस्तै गरी खण्ड सीमा हेर्नुहोस् त 40 नम्बरको क्वेसन सोध्छ, छवटा चाहिँ तपाईँको प्रश्नहरू 5 अङ्कको दरले, एउटा प्रश्न 10 अङ्कको दरले सोध्छ। लेखा परीक्षण प्रणाली रहेको छ यहाँनिर। यहाँ विविध विषयवस्तु हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। अब लेखा तथा परीक्षण सम्बन्धी कानुनी व्यवस्था रहेको छ, यो तपाईँले मजाले देख्न सक्नुहुन्छ। नेपालको संविधानमा रहेका कानुनहरू रहेका छन्, विविध कानुनहरू छन्, तपाईँले यहाँनिर चाहिँ मजाले देख्न सक्नुहुन्छ है त। यो तपाईँले रिटर्न पेपर पनि पास गरिसके पछाडि तपाईँ इन्टरभ्यूमा सेलेक्ट हुनुभयो भने तपाईँले अन्तिम चरणको परीक्षा दिन पाउनुहुन्छ। अन्तिम चरणको परीक्षामा चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्ट र इन्टरभ्यू हुने गर्छ है त। तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ। कम्प्युटर स्किल टेस्ट चाहिँ यता सङ्घीय खरिदारको, नायब सुब्बाको र सहायक स्तर 5औंको एउटै हुन्छ है त। यहाँनिर यहाँ हेर्नुहोस् त, तपाईँको पूर्णाङ्क भनेको तपाईँको 10 मार्क्सको रहनेछ। यो चाहिँ पुरै प्र्याक्टिकल हुन्छ है त। नेपाली टाइपिङ, देवनागरी टाइपिङ रहेको छ तपाईँको यहाँनिर। अलिकति थोरै मोडिफाई गरिएको छ यहाँनिर चाहिँ तपाईँको खरिदारमा चाहिँ यता 2.5 2.5 को हुन्छ। यहाँ चाहिँ तपाईँको देवनागरी टाइपिङलाई अलिक स्पेसिफिक बनाइएको छ, 3.5 मार्क्सको आउने रहेछ है त। टाइम पनि अलिकति धेरै दिएको हुँदो रहेछ, हेर्नुहोस् त 6 मिनटको। अनि इङ्ग्लिस टाइपिङ हेर्नुहोस् त तपाईँको 2.5 मार्क्सको दिन्छ 5 मिनटको। अनि विन्डोज बेसिक र वर्ड प्रोसेसिङ चाहिँ तपाईँको 4 मार्क्सको लागि आउँछ, 4 मिनट नै टाइम दिएको हुन्छ। यसरी टोटल 10 मार्क्सको क्वेसन सोध्छ तपाईँलाई कम्प्युटर स्किल टेस्टमा। अब धेरै साथीहरू फालिने भनेको कम्प्युटर स्किल टेस्टमै हो। कम्प्युटर स्किल टेस्टमा राम्रो मार्क्स ल्याउनु भयो भने चाहिँ तपाईँ जागिर खाने धेरै चान्सेस हुन्छ है त। तपाईँले यो प्रदेश निजामती सेवा र स्थानीय प्रशासन होइन, यसको चाहिँ तपाईँको फर्स्ट पेपरको पनि मार्क्स जोडिने कारणले फर्स्ट पेपर पनि धेरै भ्यालुएबल हुन्छ है त। फर्स्ट पेपर पनि के कस्तो गर्नुभएको छ त्यसले पनि तपाईँलाई जागिर खुवाउँछ कि खुवाउँदैन भन्ने निर्णय गर्छ है त। अब यहाँ हेर्नुहोस् त, तपाईँलाई विन्डोज बेसिकबाट आउँछ, वर्ड प्रोसेसिङबाट आउँछ, अनि त्यस पछाडि शुद्ध वर्ड हान्नेले के कति नम्बर पाउँछन् भनेर चाहिँ तपाईँको क्राइटेरिया बनाएको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है त यहाँनिर। त्यस्तै गरी यहाँ इङ्ग्लिसको क्राइटेरिया रहेको छ, त्यो पनि तपाईँले मजाले देख्न सक्नुहुन्छ है त। अब तपाईँको पाठ्यक्रम लागू भनेको यो 79 साल 8 महिना 21 गते रहेको छ। यसको नयाँ पाठ्यक्रम चाहिँ हालसम्म अपडेट भएको छैन है त साथीहरू। ल, सबै साथीहरूलाई सफलताको फेरि पनि अग्रिम शुभकामना छ है त। हस् त, धन्यवाद।